होइन। र पूर्ण बजेटको बहुमत प्राप्त सरकार जसले बन्छ, होइन, निर्वाचनबाट निर्वाचित भएको अथवा चाहिँ पछि पनि चाहिँ बदलियो भने नयाँ बहुमत प्राप्त जसको सरकार छ अनि उसैले पूर्णतया बजेट पेश गर्छ। काम चलाउ सरकारले चाहिँ नि पूर्ण बजेट पेश गर्न चाहिँ अधिकार छँदै छैन।
नमस्कार, म भवानी प्रसाद पौडेल। विशेष त हामी राष्ट्रिय खबर .com खरो प्रश्नमा आज विशेष प्रस्तुति लिएर आएका छौँ। आजको अतिथि हुनुहुन्छ डाक्टर राम शरण महत। उहाँ पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ। विशेष गरी भर्खरै नेपाल सरकारले ल्याएको अर्थ बजेट भनेर भनौँ, यसमा यसको वैधता र सँगसँगै कार्यान्वयनको पाटोमा धेरै कुराहरू उठान भएको छ। यसलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ, सँगै समसामयिक राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, आराम हुनुहुन्छ?
सन्चै भन्नु पऱ्यो, ठिकै छु।
डाक्टर साहब, केही दिन अगाडि मात्रै नेपाल सरकारले जुन बजेट लिएर आएको छ, झन्डै हेर्दै गर्दाखेरि ठुलो बजेट भनेर भनिएको छ। यसो हेर्दै गर्दा आम नागरिककोले एउटा विश्वास गर्न लायक र एउटा भनौँ न लोकप्रिय बजेट पनि भन्ने गरिएको छ। के छ यसलाई यहाँले हेर्दै गर्दाखेरि एउटा यसको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठाइरहनु भएको छ, वैधतामाथि पनि प्रश्न चिन्ह उठाइरहनु भएको छ। के छ डाक्टर साहब हजुरको भनाइ यो बजेटमा?
मैले देखेको चाहिँ कुरो के हो भने वर्तमान सरकारले गएको चाहिँ योभन्दा अगाडि 3वटा बजेट पनि लगातार प्रेजेन्टेसन गरे, अहिले चौथो बजेट पनि प्रेजेन्टेसन गर्यो।
हजुर
अब विगतको बजेट भन्नुहोस् अथवा अहिलेको बजेट भन्नुहोस्, अहिलेको बजेटको चाहिँ अझ बारेमा म अझ चर्चा गर्नेछु। यो वर्तमान सरकार चाहिँ बढी आत्मप्रशंसा बढी गर्ने, क्षणिक लोकप्रियता, क्षणिक लाभका लागि, राजनीतिक हितका लागि, राष्ट्रको दीर्घकालीन चाहिँ दिगो विकास होइन, दिगो उन्नति भन्दा पनि चाहिँ नि क्षणिक राजनैतिक चाहिँ अब राजनीतिक क्षणिक राजनीतिक स्वार्थ, राजनीतिक लाभका लागि चाहिँ नि कुराहरू चाहिँ ठुल्ठुलो गर्ने, कुरा चाहिँ ठुल्ठुलो गर्ने, बजेट पनि अत्यन्त, बजेटको आकार पनि अत्यन्त ठुलो बनाउने, बजेटको आकार अत्यन्त ठुलो गराउने, राष्ट्रिय क्षमताभन्दा पनि चाहिँ नि अब ठुलो बनाउने, त्यहाँमाथि ऋणको चाहिँ नि राष्ट्रिय ऋण पनि बढाएर चाहिँ नि अब वित्तीय बोझ आगामी पुस्तालाई वित्तीय बोझ नै केही बढाउने काम गर्ने। तर जति ठुलो बजेट बनाए पनि त्यो कार्यान्वयन चाहिँ नि हुन सकेको छैन, कार्यान्वयन हुन सक्ने छैन। किनभने त्यो लक्ष्यहरू चाहिँ अत्यन्त ठुलो ठुलो लक्ष्य राख्ने, उद्देश्य लक्ष्यहरू ठुला ठुला राख्ने, टार्गेटहरू चाहिँ धेरै धेरै राख्ने, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ नि क्षमता चाहिँ छैन। धेरै यो कृत्रिम ढङ्गले बजेट चाहिँ नि ठुलो बनाउँछ। र यसैपालि चालु आर्थिक वर्षकै कुरो गरौँ, यसलाई 1474 अरब होइन, 14 खरब 74-75 अरब को चाहिँ नि बजेट बनाइएको थियो, मैले त्यस बखतमा पनि हामीले भनेका थियौँ यो चाहिँ नि अलिकति कृत्रिम ढङ्गले यो ठुलो बनाइएको छ, त्यो कार्यान्वयन हुन सक्ने अवस्था छैन, त्यो आय आर्जन पनि त्यति हुन सक्दैन र सरकारको कार्यान्वयन क्षमता पनि त्यो छैन भनेर हामीले भनेको छौँ।
हजुर
अब अहिलेसम्म 10 महिनाको चाहिँ नि जो अहिले चाहिँ नि तथ्याङ्कहरू आएको छ, राष्ट्र ब्याङ्कले 10 महिना को चाहिँ नि कति खर्च भयो, कति चाहिँ आम्दानी भयो भन्ने राष्ट्र ब्याङ्कले रिपोर्ट निकालेको छ। अब चाहिँ 1474-75 अरबको चाहिँ नि कुल बजेटमा 10 महिनामा खर्च भएको चाहिँ नि 8 खरब 25 अरब जति चाहिँ खर्च भएको छ। भनेपछि 60% पनि खर्च भएको छैन 10 महिनामा। 10 महिना भनेपछि त चाहिँ नि 80% समयमा भन्नु न, जम्मा चाहिँ खर्च भएको चाहिँ 60% पनि चाहिँ खर्च भएको छैन, 56-57% मात्रै खर्च भएको छ।
हजुर
यसबाट के देखिन्छ भने चाहिँ नि तपाईँको कति कृत्रिम ढङ्गबाट चाहिँ नि यिनीहरू चाहिँ बजेट बनाउँदो रहेछन्, कार्यान्वयन गर्न सक्ने होइन। म त जहिले पनि के भन्छु भने कार्यान्वयन गर्न सक्ने हुनुपर्छ। र साथै के भने चाहिँ नि तपाईँको अब धेरै खर्च चाहिँ नि जति खर्च भएको छ त्यो खर्च चाहिँ नि तपाईँको करेन्ट एक्सपेन्डिचर के अरे चालु खर्चमा बढी खर्च गर्ने, वितरणमुखी खालका चाहिँ नि बजेट हुन्छन्। प्रशासनमा खर्च गर्ने, अनुत्पादक क्षेत्रमा खर्च गर्ने, उत्पादन बढाउनको लागि पुँजीगत खर्च चाहिँ नि हुन सक्ने होइन। पुँजीगत खर्च अत्यन्त थोरै राखेको छ। कुल बजेटको चाहिँ नि जम्मा 22-23% मात्रै पुँजीगत खर्च छ। अरू सबै चाहिँ नि अरू चाहिँ नि जाने चाहिँ नि अब 10-8% चाहिँ नि वित्तीय चाहिँ नि लेनदेनमा हुन्छ। अधिकांश चाहिँ नि रकम चाहिँ नि खालि प्रशासनिक खर्च, चालु खर्चमा जान्छ।
तर डाक्टर साहब यसपटक हजुर
र सुन न, कम्प्लिट गर्दिनँ। अनि त्यसकारण चाहिँ नि जम्मा 22-23% चाहिँ नि बजेट पुँजीगत खर्चमा राखिएको थियो। 10 महिनाको चाहिँ 10 महिनामा चाहिँ नि जम्मा 15% मात्रै चाहिँ नि कुल जति चाहिँ नि खर्च भएको छ 23% चाहिँ नि पुँजीगत खर्चमा खर्च गर्ने बजेटले घोषणा गरेको थियो। अहिले जम्मा 15% कुल खर्च 10 महिनामा जति खर्च भएको छ त्यसमा चाहिँ नि 15% जति मात्रै चाहिँ नि तपाईँको यो पुँजीगत क्षेत्रमा खर्च भएको छ। जति त्यसकारण चाहिँ जहाँ खर्च भएको छ त्यो पनि दक्षतापूर्ण ढङ्गबाट खर्च भएको छैन। जति तपाईँको चाहिँ नि जति विनियोजन गरिएको छ त्यो विनियोजन गरे पनि कमै हो, तर जति कम विनियोजन गर्दा पनि त्यसलाई राम्रोसँग खर्च गर्न सकेको छैन, त्यति पनि खर्च गर्न सकेको छैन। जति खर्च भएको छ त्यसको चाहिँ नि तपाईँको प्रतिफल पनि चाहिँ नि कम छ, दक्षतापूर्ण ढङ्गबाट खर्च भएको छैन। त्यसकारण सरकारको दक्षताको अभाव छ, कुशासनको अभाव छ। राम्रोसँग चाहिँ तपाईँको राम्रो ढङ्गले चाहिँ नि अब खर्चको व्यवस्थापन पनि भएको छैन अनि तपाईँको शासन व्यवस्थापन पनि राम्रो भएको छैन। यसले गर्दाखेरि अब
डाक्टर साहबले यो भनिरहँदाखेरि, डाक्टर साहबले मैले अलिकति रोक्न चाहेँ, डाक्टर साहबले यो भनिरहँदाखेरि अहिले माननीय अर्थमन्त्रीज्यू कहीँ कतै कुनै पनि रूपमा चाहिँ अहिले जस्तो यहाँले त्यो अविश्वास गर्न सक्ने ठाउँ छैन, म यसलाई विश्वसनीय ढङ्गले सबै सेक्टरलाई समेटेर यसलाई कार्यान्वयनको पाटमा लान्छु भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ उहाँको जुन अभिव्यक्तिप्रति?
त्यो त झन् ठुलो, त्यो त अहिले जसरी बजेट प्रेजेन्टेसन गर्यो त्यो अझ धेरै डिफेक्टिभ छ, धेरै चाहिँ नि तपाईँको चाहिँ नि अवैधानिक ढङ्गको छ। त्यो तपाईँको लोकतन्त्रका मूल्य मान्यता, आधारभूत मूल्य मान्यताको खिलाफमा पनि छ, नेपालको संविधानको चाहिँ नि खिलाफमा पनि छ। र चाहिँ नि खालि के गरी राजनैतिक स्वार्थका लागि, क्षणिक स्वार्थका लागि मात्रै चाहिँ यो बजेट घोषणा भएको हो। जस्तो चाहिँ नि तपाईँको अब संविधानले के घोषणा गरेको छ भने जेठ 15 गते बजेट प्रेजेन्टेसन गर्ने चाहिँ नि कहाँ बजेट संयुक्त सदनमा, संसदको संयुक्त सदनमा प्रेजेन्टेसन गर्ने हो। र अझ नियमावलीमा के छ भने त्योभन्दा 15 दिन अघि नै संसदमा चाहिँ नि प्री बजेट छलफल, पूर्व बजेटबारे छलफल हुन्छ। त्यसपछि राष्ट्रपतिले चाहिँ नि सरकारको नीति र कार्यक्रम पनि चाहिँ नि घोषणा गर्छन्, त्यसलाई चाहिँ संसदले पास गरेर धन्यवाद ज्ञापन गर्छ अनि बजेट पेस गर्ने हो, त्यसकारण चाहिँ नि अब फेरि त्यो बजेट कसले पेस गर्छ भने अब विश्वासको मत प्राप्त भएको बहुमत प्राप्त सरकारले बजेट पेस गर्ने हो। त्यसकारण तर अब अहिले चाहिँ नि बजेट चाहिँ नि अहिले चाहिँ नि के भने सरकार चाहिँ नि बहुमत प्राप्त सरकार पनि छैन, उसले फुल बजेट, पूर्ण बजेट उसले चाहिँ नि पेस गर्ने हुँदै होइन, पूर्ण बजेट उसले पेस गर्ने हुँदै होइन। संसद नै विघटन गरेको, संसदमा पेस हुनुपर्ने हो चाहिँ नि आम्दानी खर्चको वर्षको चाहिँ नि करहरूका सम्बन्धमा चाहिँ नि करहरू चाहिँ नि इत्यादि, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने एउटा चाहिँ नि मान्यता छ। करका चाहिँ नि थप घट इत्यादि जे जे गर्ने हो चाहिँ नि त्यो संसदमा निर्वाचित प्रतिनिधिहरूले नै निर्णय गर्नुपर्छ। अब त्यसलाई नै भङ्ग गरेको छ, बजेट ल्याउनुभन्दा अगाडि चाहिँ नि संसद नै भङ्ग गर्यो।
डाक्टर साहब मैले यहीँनिर जोड्न चाहेँ, मैले हजुरलाई सजिलोको लागि।
एक सुन्नु न, सुन्नु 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 न मलाई, संसद नै चाहिँ नि भङ्ग गरेको छ, संसदमा पेस हुनुपर्ने।
हजुर
अब उसले चाहिँ नि अब अनि काम चलाउ सरकार मात्रै छ, ऊ विश्वासको मत प्राप्त सरकार होइन, बहुमतको सरकार होइन। संसद नै विघटन भएको चाहिँ नि कारणले चाहिँ नि घोर आपत्तिजनक रूपमा चाहिँ नि बहुमत सांसदहरूले चाहिँ नि अब अदालतमा चाहिँ नि आपत्तिजनकले चाहिँ नि यो चाहिँ नि संसदको पुनर्स्थापना र बहुमत जसको पक्षमा बहुमत छ उसलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ नि अब सर्वोच्च अदालतमा चाहिँ नि अब रिट जाहेर गरेको छ। अनि के भने चाहिँ नि बजेट भनेको चाहिँ नि अध्यादेशबाट पेश गर्ने हुँदै होइन, अध्यादेशबाट पेश गर्ने हुँदै होइन। बजेट त संसदमै पेश गर्नुपर्छ, मैले भनिहालेँ। अनि चाहिँ नि अब संसद नै रहँदै रहेन भनेदेखि अध्यादेशको कुन बेला आवश्यकता छ भने चाहिँ नि जब तुरुन्तै नगरी नहुने केही काम पर्यो भनेदेखि संसदको अभावमा चाहिँ नि अध्यादेश जारी गर्ने चाहिँ नि तुरुन्तै चाहिँ नि कार्यान्वयनको लागि भन्ने हो। तर अब बजेटमा चाहिँ नि के बजेट नै अध्यादेशबाट ल्याउनु पर्ने चाहिँ नि काहीँ पर्ने अवस्था चाहिँ कस्तो भने असारको अन्त्यसम्म पनि अब संसद नै अब चाहिँ नि रहेन, संसदको अभाव भयो। अनि साथसाथै श्रावण 1 गतेदेखि त चाहिँ नि बजेट लागू गर्नु पर्यो, खर्च गर्नु पर्यो, तलब भत्ताहरू चाहिँ नि बुझाउनु पर्यो। अनि तपाईँको चाहिँ नि जो सञ्चित सर्वसञ्चित कोषबाट चाहिँ नि रकमहरू जहाँ जहाँ खर्च गर्नुपर्ने, करहरू पनि उठाउनु पर्ने, त्यो गर्नुपर्ने। त्यसकारण चाहिँ नि असारको अन्त्यसम्म पनि चाहिँ नि यदि संसदको पुनर्स्थापना भएन, संसदको अभाव भयो भने चाहिँ नि त्यस बखतमा अध्यादेशबाट चाहिँ नि काम चलाउ सरकारले अध्यादेश जारी गर्ने, अध्यादेश पनि चाहिँ नि बाट पेस हुने चाहिँ नि आम्दानी खर्च, आय आर्जन र साथै खर्चको चाहिँ नि बजेट पनि के भने चाहिँ नि त्यो काम चलाउ रूपमा मात्रै गर्ने भनेपछि पूर्ण बजेट होइन। त्यसमा चाहिँ नि तपाईँको नयाँ कार्यक्रमहरू यो गर्छु ऊ गर्छु भन्ने होइन, भएका चालु कार्यक्रमहरूलाई निरन्तरता दिने, चालु कर्मचारीहरूको तलब भत्ता दिने, जे जे चाहिँ नि जो व्यवस्था सरकारले पहिले नै गरेको छ त्यसैलाई निरन्तरता दिने मात्रै हो। त्यसलाई थपघट गर्ने चाहिँ नि उचाल्ने नयाँ कार्यक्रमहरू घोषणा गर्ने हुँदै होइन। र पूर्ण बजेटको बहुमत प्राप्त सरकार जसले बन्छ, है निर्वाचनबाट निर्वाचित भएको अथवा चाहिँ नि पछि पनि चाहिँ नि बदलियो भने नयाँ बहुमत प्राप्त जसको सरकार छ अनि उसैले पूर्णतया बजेट पेस गर्छ। काम चलाउ सरकारले चाहिँ नि पूर्ण बजेट पेस गर्न चाहिँ नि अधिकार छँदै छैन।
जस्तो डाक्टर साहब,
त्यसकारण चाहिँ नि वर्तमान सरकारले जसरी जसरी पेस गरेको छ त्यो मूलभूत लोकतन्त्रको चाहिँ नि मूल्य मान्यताको खिलाफमा हो र नेपालको संविधानको खिलाफमा हो। र स्वयं पूर्व चाहिँ नि तपाईँको पूर्व चिफ जस्टिसहरू, चिफ जस्टिस 4 जना चाहिँ नि पूर्व सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूले समेत के भनेका छन् भने यस्तो काम चलाउ सरकारले अध्यादेशबाट पूर्ण बजेट पेस गर्यो भने चाहिँ नि त्यो विधिको शासनको चाहिँ नि उपहास गरेको मानिनेछ भनेर भन्नुभएको छ। भनेपछि त यो सरासर गलत हो।
त्यसो हजुरले यो भनिरहँदाखेरि संसद एकातिर विघटन भइराखेको अवस्था र संविधान त जेठ 15 गते बजेट ल्याउनु पर्ने, चाहे त्यो पूर्ण बजेट होस् पूरक बजेट होस्, जुनसुकै स्वरूपमा आउनु त पर्थ्यो, तर अहिलेको सरकारले, कामचलाउ सरकारले एउटा बजेट लिएर आएको छ, यसलाई चाहिँ यहाँले स्वीकार गर्नुभएको छैन यसलाई?
हुनु कस्तो, मैले त भनिहालेँ नि, बजेट 15 गते पेस गर्ने भने त संसदमा पेस गर्ने भने हो। संसद छैन भने 15 गते नै पेस गर्ने होइन। अध्यादेशबाटै आउने हो भने चाहिँ नि असारको अन्त्यसम्म पनि अब संसद भएन भने त्यस बखतमा मात्रै अध्यादेशबाट आउने हो। त्यसकारण चाहिँ नि 15 गते नै आउनुपर्ने चाहिँ नि आवश्यकता छँदै छैन। त्यसकारण चाहिँ यो जो त्यो चाहिँ नि अवैधानिक हो। बजेटभित्र पनि धेरै चाहिँ नि कमी कमजोरीहरू छन्। खालि अब यसले गर्दाखेरि हाम्रो भोट बढी हुन्छ, यो सबैलाई खुसी पार्ने चाहिँ नि मत प्राप्त गर्न सकिएला, चाहिँ नि विभिन्न सबै वर्गलाई चाहिँ नि केही न केही चाहिँ नि सुविधाहरू बढाउने सुविधाहरू दिने भनेर चाहिँ नि क्षणिक स्वार्थका लागि भएको, दीर्घकालीनको लागि, दीर्घकालीन विकास र देशको दीर्घकालीन समृद्धिको लागि चाहिँ नि त्यो हुँदै होइन। र त्यहाँमाथि चाहिँ नि अब के भने चाहिँ नि अध्यादेश भने त संसदले पास गर्नुपर्छ नि, संसदले पास नगरिकन अध्यादेश लागू हुन्छ, लागू हुन्छ। र एउटा चाहिँ नि अब नागरिकताको सम्बन्धमा अहिले सरकारले चाहिँ नि अध्यादेश घोषणा गरेको थियो, सर्वोच्च अदालतले चाहिँ त्यसलाई पनि रोकिदिएको छ। त्यस कारण यो जो बजेट घोषणा भइरहेको छ त्यो पनि लागू हुन सक्ने अवस्था छँदै छैन। भोलि अर्को अब यही सरकार नै टिकिरह्यो भने पनि चाहिँ काम चलाउ मात्रै यसले चाहिँ गर्ने हो, पूर्ण बजेट यसले पेस गर्न सक्ने होइन। भोलि चाहिँ नि संसदको चाहिँ बहुमत प्राप्त जसले बहुमत प्राप्त चाहिँ संसदमा विश्वास मत प्राप्त छ उसैले पूर्ण बजेट पेस गर्छ। यसले त भएका अहिले चाहिँ चालु चाहिँ वर्षमा जे जति काम भएको छ त्यसैलाई निरन्तरता दिने काम मात्रै चाहिँ नि काम चलाउ सरकारको काम हो, नयाँ कार्यक्रमहरू घोषणा गर्ने होइन।
डाक्टर साहब, जस्तो यहाँले यो भनिरहँदाखेरि गत चुनावमा जस्तो आम जनताले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ प्रतिपक्षमै रहेर सशक्त भूमिका निर्वाह गर्ने भनेर एक खालको त्यो खालको जिम्मेवारी दिएको थियो, तर अहिले चाहिँ 3 वर्ष पुग्दा नपुग्दै फेरि पनि नेपाली कङ्ग्रेस चाहिँ सत्तामै जाने जुन खालको चाहना राखेर अगाडि बढिराखेको अवस्था चाहिँ छ।
विपक्षमै रहेर हुन त राजनीतिक घटनाक्रम एउटा छुट्टै खाले विकसित भइराखेको अवस्था छ, यद्यपि नेपाली कङ्ग्रेसले त्यसलाई समर्थन गर्दै विपक्षमै रहेर एउटा सशक्त भूमिका निर्वाह गर्नु पर्दैन थियो, किन यो अगाडि बढिराखेको?
होइन, हामी त विपक्षमै रहेर विपक्षकै भूमिका गरेको हो। तर त्यो निर्वाचित सरकार, निर्वाचित जुन पार्टी एक भएको थियो, पार्टी नै विभाजन भयो र जो अब प्रधानमन्त्री थियो उसले चाहिँ बहुमत नै प्राप्त गर्न सकेन, संसदमा चाहिँ विश्वासको मत पनि प्राप्त गर्न सकेन। त्यस बखतमा अब प्रतिपक्षी दलको नेता प्रधानमन्त्री बन्नु पर्यो, त्यसमा हामी समर्थन गर्छौँ भनेर चाहिँ नि अन्य पार्टीहरूले पनि समर्थन गर्न थालेपछि चाहिँ नि जसको बहुमत संसदमा चाहिँ, त्यस कारण चाहिँ तपाईँलाई थाहा छ अब संविधानले चाहिँ नि धारा 76मा चाहिँ नि अब विभिन्न व्यवस्था गरेको छ कि बहुमत प्राप्त चाहिँ नि माने पार्टीले संसदमा बहुमत प्राप्त छ भने उसकै सरकार बन्छ। त्यो बनेन भने त्यो चाहिँ त्यस्तो छैन। अहिले त बहुमत प्राप्त कुनै पनि सरकार छैन। गएको निर्वाचनमा हो, गएको निर्वाचनमा एउटा पार्टीलाई चाहिँ बहुमत दिएको हो, त्यो पार्टी अब विभाजित भएको छ। अब विभाजित भइसकेका पार्टी पनि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले पनि चाहिँ त्यसमा पनि विभाजन छ। त्यसकारण जसको पक्षमा चाहिँ नि अब बहुमत आउँछ, बहुमत हुन्छ, जस्तो चाहिँ नि अब त्यसपछि चाहिँ नि धारा 3 2 2 अनुसार चाहिँ नि अब बहुमत कसै जसले हुन्छ त्यसले प्रधानमन्त्री बन्छ। धारा 2 अनुसार चाहिँ नि के अरे 76 को 2 अनुसार चाहिँ नि ऊ प्रधानमन्त्री बन्छ। बहुमत प्राप्त कसैको पनि भएन, त्यो पनि भएन भने सबभन्दा चाहिँ नि अब भएका पार्टीमध्ये जसको सबभन्दा बढी चाहिँ नि संसदमा चाहिँ नि प्रतिनिधित्व छ उही प्रधानमन्त्री बन्छ। तर त्यो प्रधानमन्त्री ओली बनेको हो, ओलीजी बनेको हो र उसले चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत संसदमा लिनुपर्छ भनेर भने, तर विश्वासको मत उसले पाउन सकेन। पहिले नै विश्वासको मत असफल भइसकेको हो र 30 दिनभित्र लिनुपर्ने उसले लिन सकेन, लिन सक्ने अवस्था छैन भनेर चाहिँ नि संसद नै विघटन गरेको। अनि त्यस बखतमा चाहिँ त्यो पनि भएको अवस्थामा चाहिँ नि धारा चाहिँ नि उनले राजीनामा दिएर चाहिँ नि संसदको चाहिँ नि 76 को उपधारा 5 अनुसार चाहिँ नि फेरि जुन पार्टीको पक्षमा चाहिँ नि बहुमत जुन संसदको सदस्यलाई बहुमत जसले प्राप्त गर्छ, दुई वा दुईभन्दा बढी पार्टीका चाहिँ नि को समर्थनले चाहिँ बहुमत प्राप्त गर्छ भने त्यही प्रधानमन्त्री हुन्छ भनेर चाहिँ नि अब संविधानको धारा चाहिँ नि 76 को 5 ले भनेको छ। त्यही अनुसार चाहिँ नि अहिले बहुमतले चाहिँ नि हस्ताक्षर गरेर चाहिँ नि अब हाम्रो पार्टीको नेता शेरबहादुर देउवालाई चाहिँ नि अब प्रधानमन्त्री बन्नको लागि चाहिँ नि संसदले प्रस्ताव गरेको छ। त्यो देखेपछि उसले संसदको भङ्ग गरे हो। त्यसकारण चाहिँ नि वैधानिक रूपमा चाहिँ नि उनी नै प्रधानमन्त्री हुनुपर्ने हो, रोकिनु भएन चाहिँ नि भनेर अनि त्यसमा अदालतमा अहिले मुद्दा गएको कारण त्यही हो।
डाक्टर साहब, त्यो जस्तो सम्माननीय जस्तो प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिले चाल्दै गरेको कदमहरू असंवैधानिक हुन् भनेर यहाँहरू भनिरहनु भएको छ, तर उहाँहरूले जुन खालको कदम चालिरहनु भएको छ त्यसमा त पार्टिसिपेट गर्दै फेरि पनि अगाडि बढिरहनु भएको छ नि। एकातिर असंवैधानिक भन्ने, उहाँहरूले ल्याएको कार्यक्रममा चाहिँ फेरि सरिक हुँदै अगाडि बढ्ने खालको कार्यक्रम चाहिँ यहाँहरूले ल्याइरहनु भएको छ नि।
होइन, सरिक के भन्यो भने अब त्यो हल्ला खल्ला चाहिँ नि गरिया छ, प्रचारहरू गरिया छ, सरिक र सरिक भने त त्यो त अब त्यो वैधानिक हो कि होइन भन्ने कुरो त अदालतमा मुद्दा चाहिँ नि केस परिराखेको छ, त्यसपछि निर्धारण हुन्छ।
हजुर,
हामीले चाहिँ नि त्यो सही हो भनेर भने पनि छैन, त्यसको पछि लाग्या पनि छैन। त्यो चाहिँ नि अब खालि उहाँहरू चाहिँ नि आत्मप्रशंसा बढी गर्ने, आफूले जे गरेको छ त्यही ठिक हुन्छ चाहिँ नि, ठिक हो भन्ने आफ्नै प्रशंसा गर्ने प्रवृत्ति चाहिँ नि अब सत्ताधारी दलको चाहिँ नि त्यो प्रवृत्ति देख्दछु।
जस्तो अहिले सम्माननीय अदालतमा रहेको जुन एउटा विचाराधीन मुद्दा छ, के यसले चाहिँ संसदलाई पुनर्स्थापना गर्छ भनेकोमा यहाँ विश्वस्त हुनुहुन्छ?
होइन, बिल्कुलै हामीहरू त विश्वस्त छौँ, किनभने चाहिँ नि अब त्यो हामीले मात्रै राजनीतिक रूपले मात्रै हामीले बोलेको होइन।
हजुर,
जति पनि चाहिँ नि तपाईँको संविधानविदहरू छन्, अब कानुनविदहरू हुनुहुन्छन्, कन्स्टिट्युसनल एक्सपर्ट्सहरू, लिगल एक्सपर्ट्सहरू, सबले चाहिँ नि अधिकांशले चाहिँ नि अब 90% भन्दा बढी उही सरकार समर्थक बाहेक अरू सबले चाहिँ नि खिलाफमा बोलेको छ। पूर्व प्रधान न्यायाधीशहरूले पनि त्यही कुरो गर्नुभएको छ। यो सरासर चाहिँ नि यो अवैधानिक हो, किनभने वर्तमान सरकारका जे जति गतिविधि भएका छन् त्यो चाहिँ नि संविधानलाई मिचेर भएको छ यसरी एकपछि अर्को संविधानका विधि र संविधानलाई मिचेर गरेको छ, संविधानको मूल मूल्य मान्यताको खिलाफमा छ। यसले गर्दाखेरि चाहिँ नि संविधानलाई नै चाहिँ नि समाप्त गर्ने चाहिँ नि प्रवृत्ति चाहिँ नि अहिले गरिराखेको छ। त्यसकारण यसलाई उल्ट्याउनुपर्छ भनेर चाहिँ नि इभन पूर्व एकदम राष्ट्रिय स्तरका सबैभन्दा उच्च चाहिँ नि न्यायिक व्यक्तित्वहरू चाहिँ नि पूर्व 4 जना चाहिँ नि प्रधान न्यायाधीशहरूले समेत चाहिँ नि वक्तव्य त्यसै गरी चाहिँ नि वक्तव्य निकाल्नु भएका छ। धेरै अब तपाईँको चाहिँ नि संविधानविदहरूले पनि यस्तै कुराहरू गर्नुभएका छ। अब राजनीतिक रूपमा प्रतिपक्षले मात्रै गरेको होइन, सरकार विरोधीहरूले मात्रै भनेको होइन, सबैले, किनभने विधिको खिलाफमा भएको हुनाले सबैले विधिमा जसले विश्वास गर्छ, विधिको शासनमा जसले विश्वास गर्छ, उसले चाहिँ यी गतिविधिलाई चाहिँ आपत्ति नै गरेको छ।
डाक्टर साहब, जस्तो आज यहाँहरूको 2 बजे लगभग नेपाली कङ्ग्रेसको केन्द्रीय तहको जुन बैठक बस्दैछ, यसले महाधिवेशनको सन्दर्भमा विशेष खालको छलफल गर्ने भनेर बुझिएको छ। के छ, भदौमा महाधिवेशन हुन्छ या यसलाई पर सार्ने प्रयत्न हुँदैछ, के छ डाक्टर साहब?
होइन, हेर्नुहोस् न, हामी पनि विधिको शासनमा विश्वास गर्ने, डेमोक्रेटिक पार्टी भनेको, लोकतान्त्रिक पार्टी भनेको विधिको शासनमा विश्वास गर्ने हो। हाम्रो संविधानले पनि चाहिँ हाम्रो पार्टीको विधानअनुसार चाहिँ के छ भने 4 वर्ष अवधि हो। निर्वाचित चाहिँ कार्य समितिहरूको चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म 4 वर्षको चाहिँ उसको अवधि हो। तर विशेष परिस्थितिमा 4 वर्षबाट चाहिँ एक वर्ष पनि थप्न सकिन्छ भनेको छ। अब त्यो एक वर्ष पनि थप्ने काम चाहिँ नि यो फाल्गुनमा चाहिँ नि सकिसकियो।
हजुर
तर नेपालको संविधान र चाहिँ जो हाम्रो कानुन छ, राजनैतिक दल सम्बन्धी कानुन छ, उसले चाहिँ नि 5 वर्ष आफ्नो अवधिभन्दा अर्को 6 महिनासम्म चाहिँ नि थप गर्न सकिन्छ भनेर चाहिँ हामीले अनि अब यो 6 महिना थप्दाखेरि चाहिँ नि भाद्रमा चाहिँ अधिवेशन गर्नुपर्छ भनेर चाहिँ हामीले निर्णय गरेका हौँ। र अब तर त्यसको तयारीको लागि अत्यन्त अब चाहिँ नि पहिला त हाम्रो चाहिँ नि अब तपाईँको चाहिँ नि बेग्लै खालको विधान थियो, अहिलेको जस्तो चाहिँ नि अब सङ्घीय संरचना छ, सङ्घीय संरचना अनुसार चाहिँ विभिन्न तहमा निर्वाचन पनि गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ नि क्रियाशील सदस्यहरूको चाहिँ नि तपाईँको चाहिँ नि पनि वितरण गर्नु पर्यो, त्यसलाई प्रमाणित पनि गर्नु पर्यो। यसका धेरै विधिहरू छन्, नयाँ संरचना पनि निर्माण गर्नु पर्यो। त्यसले गर्दाखेरि अलिकति समय लाग्यो। अब ठाउँ ठाउँमा क्रियाशील सदस्यका बारेमा ठाउँ ठाउँमा अलिकति विवादहरू पनि छन्, त्यसलाई पनि समाधान गर्नु पर्यो। यी सब कारणले गर्दाखेरि भाद्रसम्ममा चाहिँ यसलाई सम्पन्न गर्नै पर्छ। पहिला चाहिँ हामीले भाद्र 7 गतेदेखि 10 गतेसम्म, 11 गतेसम्म चाहिँ गर्ने भनेर भनेका थियौँ। अब चाहिँ त्यसका 1-2 हप्ता चाहिँ थपेर चाहिँ भाद्रको चाहिँ तेस्रो हप्तामा चाहिँ अब 17, 18, 19, 20 मा चाहिँ अब अधिवेशन हामी सम्पन्न गर्छौँ भनेर त्यसकै लागि चाहिँ एउटा तपाईँको कार्यतालिका अहिले हामीले बनाएका छौँ। आज जो हाम्रो चाहिँ कार्य समितिको बैठक बस्दैछ त्यसले यसै बारेमा निर्णय गर्ने छ।
डाक्टर साहब, हामी अन्तमा छौँ। जस्तो नेपाली कङ्ग्रेसको कुराहरू गर्दै गर्दाखेरि आम नेपालीको मन र मस्तिष्कमा रहेको एउटा शक्तिशाली प्रजातान्त्रिक पार्टी भनेर भन्यौँ। अहिले पछिल्लो अवस्था घटनाक्रमलाई हेर्दै गर्दा त्यो भित्र पनि सानो सानो एउटा झुन्डमा एउटा विकसित हुँदै एक ढिक्का भएर अगाडि बढ्न नसकेको र देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै आम नेपालीलाई एक ढिक्का बनाएर चाहिँ अगाडि बढ्न जुन प्रयत्न गर्नुपर्थ्यो त्यो हुन सकिराखेको छैन। नेपाली कङ्ग्रेसमा पनि त्यो खालको विखण्डनतिर गइराखेको, टुक्रा टुक्रा भएर गइराखेको, गुटगत राजनीति भइराखेको भन्ने आक्षेप लागिराखेको छ नि। डाक्टर साहब, के भन्न चाहनुहुन्छ यो विषय?
होइन, म त जहिले पनि ठिक छ, अलिकति गुटहरू चाहिँ पनि अलि मेरो गुट र यो गुट र अर्को गुट भन्ने छ होइन। म चाहिँ त्यो गुटभन्दा हामी माथि उठ्नुपर्छ। राजनैतिक दल अब प्रतिस्पर्धा भने त खास गरेर चाहिँ नि अब प्रजातान्त्रिक व्यवस्थामा दलहरूको बिचमा प्रतिस्पर्धा हो। अब स्थानीय तहको निर्वाचन होस्, केन्द्रीय तहको निर्वाचन हो, दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। त्यसकारण पार्टीभित्र चाहिने चाहिँ धेरै प्रतिस्पर्धा, शक्ति सङ्घर्ष हुनु हुँदैन। र सकेसम्म जहाँसुकै सकेसम्म चाहिँ नि निर्विरोध रूपमा सहमतिको आधारमा चाहिँ नि पदाधिकारीहरू चाहिँ नि एउटा निर्धारण हुनुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ हो। अरू संसारका अन्य राजनीतिक चाहिँ नि प्रजातान्त्रिक मुलुकहरूमा हेर्नुहोस्, अब नेपालमा जसरी चाहिँ नि यो विभिन्न तहमा यो चाहिँ नि नेतृत्वको लागि शक्ति सङ्घर्ष देखिन्छ, त्यो नेपाली काङ्ग्रेसमा मात्रै होइन, अरू दलहरूमा पनि त्यो देखिन्छ। अन्य दलहरूमा, अन्य मुलुकहरूमा त्यो देखिँदै देखिँदैन।
त्यस कारण पार्टीभित्र चाहिँ नि एकता कायम गर्नुपर्छ। यो चाहिँ नि गुटबन्दीभन्दा चाहिँ नि अलिकति माथि उठेर चाहिँ नि अब काम गर्नुपर्छ भन्ने म चाहिँ त्यसमा विश्वास गर्छु। यसलाई चाहिँ नि कम गर्नुपर्छ भन्ने चाहिँ नि कतिपय साथीहरूको चाहिँ नि अब धारणा छ।
जस्तो यो एउटा लिडिङ एउटा प्रजातान्त्रिक पार्टी हो, अरूले के गरे भन्नुभन्दा पनि नेपाली कङ्ग्रेसले चाहिँ एउटा उदाहरण प्रस्तुत गर्नुपर्ने होइन, जस्तो एकताको लागि भनेर त्यो खालको सन्देश आम कार्यकर्तामा दिनुपर्ने होइन।
सुन्नु न, मुख्य कुरो त अब पार्टी त्यो पनि हो, एकता कायम गर्दाखेरि राम्रो पनि हुन्छ, पार्टीलाई अझ झन् गर्ने हुन्छ। पहिला चाहिँ नि योभन्दा अगाडिका चाहिँ नि जो नेतृत्वहरू हुँदा पनि अलिअलि फरक फरक भए पनि एकता चाहिँ नि राम्रै कायम थियो। र मुख्य कुरो चाहिँ नि अब जुन पार्टी सत्तामा जाँदाखेरि उसले चाहिँ राष्ट्रको लागि राम्रो काम गरेको छ कि छैन, गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेस पार्टीले चाहिँ नि जहिले पनि सत्तामा हुँदाखेरि धेरै सुधारहरू गरेको छ। नेपालमा जो फ्युडल सिस्टम छ, फ्युडल सिस्टम थियो, त्यसलाई समाप्त पार्ने चाहिँ काम पनि चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ। यसलाई चाहिँ आधुनिक राष्ट्रलाई चाहिँ आधुनिक युगमा प्रवेश गराउने चाहिँ अब राष्ट्रलाई चाहिँ आर्थिक रूपले अझ समृद्धशाली बनाउने, त्यसकारण त्यो पनि नेपाली काङ्ग्रेसले नै नीतिहरू चाहिँ अवलम्बन गरेको हो। त्यसलाई चाहिँ आलोचना गरे अन्य पार्टीहरूले आलोचना गर्थे, आलोचना गर्नेहरूले पनि त्यसलाई पनि अहिले साथ दिएर समर्थन गरेर गरेको छन्। त्यसमा चाहिँ नि अब एउटा सहमति नै भएको छ। 7 सालपछि जो चाहिँ नि तपाईँको यो जुन प्रकारको विदेशी चाहिँ नि यो शोषण हुन्थ्यो, जो शोषण थियो, एउटा फ्युडल सिस्टम थियो, त्यो फ्युडल सिस्टम समाप्त गर्न पछि सबैको साथ दिएका छन्। त्यस्तै गरी पछि चाहिँ नि अब 48 सालपछि सरकार बनेपछि जसरी चाहिँ नि विभिन्न शक्तिलाई अब एउटा उदार अर्थनीति लिएर निजी क्षेत्र होस्, सहकारी क्षेत्र होस्, त्यस्तै गरेर चाहिँ नि गैर सरकारी क्षेत्र होस्, स्वदेशी पुँजी होस्, विदेशी पुँजी होस्, सरकारले गर्न सक्ने ठाउँमा सरकारले गर्ने, निजी क्षेत्रले गर्ने ठाउँमा निजी क्षेत्रले गर्ने, अन्य सहकारी होस्, गैर सरकारी क्षेत्र, सबैलाई आफ्नो आफ्नो चाहिँ नि भूमिका चाहिँ नि अनुसार काम गर्नको लागि चाहिँ नि उनीहरूलाई उत्साह गर्ने, उनीहरूलाई इन्करेज गर्ने होइन, त्यो नीति अपनाएर सबैलाई अनि चाहिँ नि अब सामाजिक न्यायका कुराहरू पनि गर्ने, आर्थिक वृद्धि पनि गराउने अनि सामाजिक न्यायको चाहिँ कामहरू पनि गर्ने, त्यही नीति एउटा समाजवादी नीति नै हो। लोकतान्त्रिक समाजवाद, हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्ने हो। अब त्यसलाई अब अहिले चाहिँ नि कम्युनिस्टहरू भनेको त लोकतान्त्रिक समाजवादमा होइन, तर अहिले यहाँ नेपालमा कम्युनिस्ट पार्टीहरूले पनि चाहिँ नि लोकतन्त्रमै विश्वास गरेर, लोकतन्त्र भने यो चाहिँ नि राजनीतिक अधिकार पनि भएको, अहिले बहुलवाद भएको, बहुदलीय व्यवस्था भएको, लोकतान्त्रिक व्यवस्था भनेको त्यही हो। त्यसलाई उहाँहरूले पनि चाहिँ नि स्वीकार गर्नुभएको छ। त्यसैलाई हामी सबले स्वीकार गरेर अगाडि बढेका छौँ।
हस् त डाक्टर साहब, समय र संवादको लागि राष्ट्रिय खबर.कमको खरो प्रश्नको टिमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धन्यवाद।
हस् त दर्शक, समय र संवादको लागि आजको अतिथि पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसका नेता डाक्टर राम शरण महतलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ। धन्यवाद।